पछिल्लो समयमा प्रभातलाई पनि केटीको रूपमा बढी देखिन थालियो कमेडी नाइट विथ च्याम्पियनमा। यो अहिले अब केटाको रूपमा छोरा भएर जन्मिए, त्यही भएर बेलामा छोरीको अनुभव पनि लिउँ भनेर छोरी बन्न थालेको हो कि दर्शकहरूले केटी बन्दाखेरि मन पराए त्यही भएर चाहिँ है?
त्यो मन परायो नि दाइ। त्यो फेरि त्यो म केटीको औरामा जाँदाखेरि दर्शकहरूको चेयर चाहिँ अर्कै हुन्छ दाइ। त्यसको
तपाईँको फिगर, तपाईँको भोइसले त केटी बन्ने खालको त छैन त हौ, किन बन्नुभएको प्रभात?
मलाई फेरि त्यो सुहाएको जस्तो पनि लाग्छ, म आफूलाई मलाई त्यो लाग्छ होइन।
सुहाएको छ, सुहाउनु त सुहाएको छ।
अनि
तपाईँलाई बनाइयो मेकरको टिमले होइन, डाइरेक्टरहरूले बनाउनु भयो अथवा तपाईँ आफै म बन्छु भन्नुभयो?
होइन, सुरुमा त हामी आफ्नो टिम नै सल्लाह भयो, जस्तै कि त्यो चाहिँ मेरो को पार्टनर हाम्रो पवन भट्टराईजी हुनुहुन्छ, पवन भट्टराईजी र म चाहिँ बसेर बनाएको हो, दुईजना बुढाबुढी श्रीमान श्रीमती बनाउन भनेर बनेको।
ओके। पवन।
तर मलाई लागेको थियो मेरो यो अनुहार तपाईँले भने जस्तो केटी बन्छ कि बन्दैन, म देखिन्छु कि देखिँदैन, सबजनाले मलाई ए दाइ के केटी बनेको हो त, ए बुढा ए बुढा उता छ भनेर मलाई जिस्काउँथ्यो साथीहरूले होइन।
ओके।
ल हेर त यत्रो पाखुरा बोकेर कहाँबाट केटी मान्छे बनेको भनेर मलाई जिस्काउनुहुन्थ्यो होइन। त्यो पछि चाहिँ राम्रै भयो दाइ, त्यसले चाहिँ एप्रिसिएट नै गर्यो। त्यसको लागि मेकअपको लागि चाहिँ हाम्रो विनोद श्रेष्ठ दाई हुनुहुन्छ, जसले चाहिँ महावीर पुन बनाउने, हाम्रो मनोज दाईलाई पनि त्यो विभिन्न स्वरूपहरू निकाल्ने मान्छे हुनुहुन्छ।
ओके, विनोदजी।
उहाँ चाहिँ एक हप्ता पाल्नु
कतिको सफल भयो जस्तो लाग्छ एउटा केटाको रूपमा जिन्दगी बिताइरहेको प्रभात लामाले एउटा क्यारेक्टरमा केटी बन्दा कतिको सफल भयो जस्तो लाग्छ?
म चाहिँ सफल भयो जस्तो लाग्छ। किनभने दाइ मैले एक दुईवटा इन्सिडेन्ट छ, मैले पर्फर्म गरिसकेपछि सत्यम छिरेर गएको थिएँ, अनि ड्रेस चेन्ज गर्नु पऱ्यो नि त, अनि त्यो दर्शकले कोहीले देखिएछन् क्या, देख्नु भएछ। अनि त्यसपछि अनि कुराकानी गर्नुभएछ क्या, भरतजीले सुनाउनु भयो क्या, भरत मणिले, उहाँ चाहिँ हाँस्नु भएछ मरुन्जेल।
ओके। भारत।
उहाँको कन्भर्सेसन के थियो अरे दर्शकको भने, अबे त्यो अघि भनेको त्यो माया भाउजू छैन, त्यो त केटा मान्छे रहेछ नि, यत्रो पाखुरा रहेछ भनेर जानुभएको थियो अरे क्या उहाँको। त्यो चाहिँ एउटा। अनि एउटा चाहिँ मेरो मिसेसले चाहिँ त्यो घर छेउमा पार्लरमा जानु हुँदाखेरि चाहिँ अनि तपाईँको हस्बेन्ड के गर्नुहुन्छ भनेर सोध्नु भएछ उहाँले।
ओके। अनि कमेडी
मेरो हस्बेन्ड चाहिँ यस्तो यस्तो हो भनेर चिनाउनु भएछ। अनि यो मान्छे तपाईँको श्रीमान हो भनेर भने त्यो माया भाउजूवाला हो हो भनेर भने, ल अहिलेसम्म हामी त केटी भनेको हो भनेर भन्नुभएको छ।
माया पाउँछु। ओके, यो चाहिँ सफलता हो तपाईँको।
अनि त्यसपछि